दर्शक महानुभावहरू, राजसंस्था पुनर्स्थापनाको लागि राप्रपाले भोलिदेखि देशव्यापी रूपमा आन्दोलन सुरु गर्ने भएको छ भने दुर्गा प्रसाईलाई पनि सँगै समेट्ने भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि 9 गते देशभरि व्यापक रूपमा आन्दोलनको सुरुवात गर्दैछ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। भ्रष्टाचारका विरुद्धमा अब संसदीय व्यवस्थाबाट हुँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै अबको आवश्यकता हो। अबको आवश्यकता प्रदेश खारेजी हो। अबको आवश्यकता हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हो।
राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राजसंस्था पुनर्स्थापना गर्ने यो अन्तिम आन्दोलन भएको र आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन नरोकिने बताएका छन्।
यो संसदीय व्यवस्था जबसम्म रहन्छ, 36 वर्षदेखि, विगत 31-32 वर्षदेखि हामी यही व्यवस्था पालिराखेका छौँ। अझ हामीले यही व्यवस्था ठिक र उत्तम हो भन्यौँ भने हामी बेकुफ हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि 9 गते देशभरि व्यापक रूपमा आन्दोलनको सुरुवात गर्दैछ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। भ्रष्टाचारका विरुद्धमा अब संसदीय व्यवस्थाबाट हुँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै अबको आवश्यकता हो। अबको आवश्यकता प्रदेश खारेजी हो। अबको आवश्यकता हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हो। र अब अवस्था र व्यवस्था दुईटै परिवर्तनका लागि हामी भोलिबाट सशक्त रूपमा एकजुट भएर अगाडि बढ्दैछौँ। यसका लागि सबैलाई साथ दिन हार्दिक अपिल अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि व्यवस्था परिवर्तनको यो अन्तिम लडाईँ भोलिबाट तपाईँहरू सुरु गर्दै हुनुहुन्छ।
सुरु हुँदैछ र व्यवस्था परिवर्तन नगर्ने हो भने त हरेक दिन मान्छेहरू विदेशमा त जाने, काम पनि गर्ने र नेपालमा त कोही पनि नबस्ने भयो। किनभने न उद्योग छ, न कल कारखाना छ, न केही छ। केही गर्नका लागि यो किसिमको संसदीय व्यवस्थामा केही पनि गर्न सकिँदैन। किनभने यो संसदीय व्यवस्था जबसम्म रहन्छ, 36 वर्षदेखि, विगत 31-32 वर्षदेखि हामी यही व्यवस्था पालिराखेका छौँ। अझ हामीले यही व्यवस्था ठिक र उत्तम हो भन्यौँ भने हामी बेकुफ हो। त्यो भएको हुनाले देश विकास गर्न यो व्यवस्थामा हुँदैन, व्यवस्थामा केही सुधार गर्नै पर्छ। र व्यवस्था मात्र परिवर्तन गरेर हुँदैन, अवस्था पनि परिवर्तन गर्नुपर्छ। नयाँ नेतृत्वहरू आउनुपर्छ, नयाँ युवा नेताहरू आउनुपर्छ, नत्र कसरी विकास गर्न सकिन्छ? देशमा 14 खर्बको, तपाईँको 17 खर्बको बजेट छ, 24 खर्बको ऋण छ। अनि 24 खर्बको ऋण कहाँबाट तिर्ने? आज विकास निर्माणका कामहरू अल्पत्र पऱ्यो भनेर हामीले दबाबमूलक कार्यक्रम गरेर हुन्छ? त्यो राष्ट्रिय आयोजनामा हाल्ने पैसा हुनु परेन? कहाँ छ पैसा? 3 खर्ब पैसा छैन। अनि हामीले र्याली गरेर हुन्छ त्यहाँ? आज हामीले मेलम्चीमा पानी हाल्ने भने कहाँबाट हाल्ने? पैसा छ? भएको भ्रष्टाचार गरेर खाइसके, केही बाँकी थियो, पैसै पैसै छैन। अनि विदेशको ऋण ल्याउँदै व्यवस्था बलियो पाल्ने, अनि 5 खर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च चालु खर्च गर्ने, अनि 65 अरब मात्र पुँजीगत खर्च गर्ने, अनि कहाँबाट हुन्छ? सरकारले पनि कहाँबाट ल्याउँछ? यो व्यवस्था पालुन्जेलसम्म हामी खर्च धान्न सक्दैनौँ। व्यवस्था अवस्था दुइटै परिवर्तन हुनुपर्छ।
अब यो व्यवस्था ल्याउनको लागि विगतमा भएका विभिन्न आन्दोलनहरूमा हजारौँ नेपाली नागरिकहरूले ज्यान गुमाउनु पर्यो होइन। अब तपाईँहरू यो व्यवस्था परिवर्तन गरी अर्को व्यवस्था ल्याउनको लागि चाहिँ अझै कति नेपालीहरूले मर्नु पर्यो?
मर्नु पर्दैन, स्वतन्त्र र शान्तिपूर्ण हुन्छ। नेपालको संविधान 2074 ले स्पष्ट भनेको छ, संसदबाट नै पारित गर्न सक्छ, जनमत सङ्ग्रह गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जनता कहाँ गएर शान्तिपूर्ण 2036 सालमा जस्तो भएको थियो त्यस्तै गर्न पनि सकिन्छ। अब त्यो त मान्छे मार्यो भने त कसैको निजी स्वार्थमा गएर बम हानेपछि मान्छे मर्दैन। यो त दोष सबै प्रचण्ड र बाबुरामलाई जान्छ। कसैलाई हतियार के मान्छे मरे, के का मान्छे मरे, मारे भन्नु न, मरे हो र मारे। अब संसदीय व्यवस्थामै जानु थियो भने त्यो हतियार नबोकिदिया भइदिया भए त्यतिखेर को मान्छे मर्थ्यो? कोही पनि मर्दैन थियो। हामीले हतियार बोक्ने त भनेको छैनौँ नि त, हतियार बोक्दैनौँ हामी।
अब भोलिबाट जुन आन्दोलन सुरु गर्दै हुनुहुन्छ त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ तपाईँको?
अब हेर्नुहोस्, पर्खिनुहोस्, तपाईँले खिच्नुहोस्। ल
जस्तो हिन्दू राज्यको विषय पनि छ होइन, अहिले नेपाली काङ्ग्रेसभित्र पनि त्यो बहस उठेको छ।
तपाईँ हिन्दू हो कि होइन? अब माओवादीले पनि त्यो बहस सुरु गर्नुपर्छ, काङ्ग्रेस मात्र होइन माओवादीले पनि, किनभने यो 81% हिन्दूको देश हो। हामी हिन्दू मान्दाखेरि अरू सबै धर्मलाई पनि सम्मान गर्छौँ, तर जो धर्मको बहुल्यता छ त्यो धर्मको देश बन्नुपर्छ। त्यसो यदि धेरै वैज्ञानिक छौ भने आज बेलायत क्रिस्चियन देश किन छ, साउदी अरब चाहिँ मुसलमान देश किन छ, त्यहाँ गएर क्वेसन सोध्ने। धेरै बुद्धिजीवी हौ भने उनीहरू हुन पाउने, हामी हुन नपाउने भन्ने हुन्छ। हस्, धन्यवाद।
जस्तो जस्तो हिन्दू राज्य कायम गर्न चाहने शक्तिहरू र अब राजावादी शक्तिहरू तपाईँ धेरै हुनुहुन्छ, जस्तो दुर्गा प्रसाईले पनि राजा बोकेर हिँडिरहनु भएको छ, राजतन्त्रको मुद्दा बोक्नु भएको छ, तपाईँहरू एक भएर अगाडि बढ्नुहोस् न।
सबैले बोक्नुपर्छ, प्रचण्डजीले पनि बोक्नुपर्छ।
दुर्गा प्रसाई तपाईँको आन्दोलनमा आउनुहुन्छ भोलि?
हामी बढ्दैछौँ त। अब व्यक्तिगत रूपमा थाहा छैन, सबै आउनुहुन्छ, राष्ट्रवादी साथीहरू जो जो हुन्छ सब आउनुहुन्छ, सबैलाई स्वागत छ।
आयो भने स्वागत छ उहाँलाई। सबै तपाईँ राजावादी शक्तिहरू एक भएर अगाडि बढ्नुहुन्छ।
अब भोलि प्रचण्डजी पनि आन्दोलनमा आएर ल समर्थन छ हामीले यो व्यवस्था परिवर्तनमा भन्नु न स्वागत।
तपाईँहरूलाई पनि लगभग जानकारी भइसकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन र के का लागि आन्दोलन गर्ने भनेर। किन भन्नुहुन्छ भनेदेखि यो देश एकदमै दलदलमा फसिसकेको छ हेर्नुहोस्, र यो 62-63 पछाडि विदेशीले जबरजस्ती लादिदिएको यो व्यवस्था नै असफल भइसकेको छ हेर्नुहोस्।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देश बचाउनको निमित्त र यो विदेशीले जबरजस्ती लादिदिएको व्यवस्थालाई जरैबाट उखालेर फाल्नको निमित्त अब अन्तिम वार्की पारको आन्दोलनमा सडकमा जाँदैछ। भोलिदेखि नै हामी सडकमा जाँदैछौँ र भोलि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने हामीले पहिलो चरणको कार्यक्रम राखेको छु। त्यसपछि जबसम्म यो व्यवस्था हामीले परिवर्तन गर्दैनौँ तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत देशका सम्पूर्ण राष्ट्रवादी देशभक्त नागरिकहरू सडकमा आएर यो व्यवस्थालाई नउल्टाउन्जेलसम्म आन्दोलन गरिरहनेछौँ।
भनेपछि राज संस्था पुनर्स्थापना नभएसम्म तपाईँहरूको आन्दोलन रोकिनेवाला छैन।
राजा सहितको वैदिक सनातन हिन्दू राष्ट्र जबसम्म पुनर्स्थापना हामीले गर्न सक्दैनौँ तबसम्म कन्टिन्यू यो आन्दोलन चलिरहनेछ।
जस्तो सपना प्राय सुतेको बेला देखिन्छ, तर तपाईँहरू दिउँसै राजा फर्काउने सपना देखिरहनु भएको छ भन्छ नि धेरैले, के भन्नुहुन्छ?
होइन, राजा त कहाँ जानु भएको छ र? राजा त यही देशमा हुनुहुन्छ हेर्नुहोस्। तर विदेशीका खेतालाहरू अहिले हजारौँ राजा बनेका छन् हेर्नुहोस्, यो देश सकाउनको लागि। त्यो बेलामा एउटा राजा मात्रै हुनुहुन्थ्यो यो देश बचाउनको लागि। आज हजारौँ विदेशीका खेतालाहरू यो देशमा राजा भएर बसेका छन्। त्यसैले गर्दाखेरि अभिभावकीय रूपमा कुनै पनि पार्टीको झन्डा नबोकेको र यो देशको झन्डा बोकेको अभिभावकीय संस्था, राज संस्था हामीलाई चाहियो र यो देशको लागि अपरिहार्य छ भनेर हामीले त्यो बेलादेखि नै 62-63बाट नै हामीले यो मुद्दा उठाएर हिँडेका थियौँ। आज त हेर्नुहोस्, यो देशका लगभग 80% नेपालीहरू चाहिँ साँच्चै नै यो देशलाई राज संस्थाको चाहिँ अपरिहार्य रहेछ भनेर चाहिँ सबै नेपालीहरू एकजुट हुन थालिसक्नु भएको छ। त्यसले गर्दाखेरि पत्रकार मित्र, यो कुनै दिउँसो देखेको सपना होइन, यो चाहिँ साँच्चै नै यो देशलाई बचाउनुपर्छ भनेदेखि सपना देख्नु पनि जरुरी छ र यो सपना चाँडै नै साकार हुनेछ।
अब राजा चाहिँ कसलाई बनाउने तपाईँहरूले? ज्ञानेन्द्र शाह, पारस शाह अथवा कसलाई?
होइन, राजा त हामीले पृथ्वीनारायण शाहको वंशज अब अहिले हामीले देखिरहेछौँ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै हुनुहुन्छ हेर्नुहोस्। त्यसपछि कसलाई बनाउने भन्ने विषयमा छलफल गरौँला।
अहिले तपाईँहरूको आन्दोलनले सार्थकता पायो, तपाईँहरूका उद्देश्य पुरा भयो भने अहिले तत्कालको लागि चाहिँ ज्ञानेन्द्र शाहलाई नै राजगद्दीमा विराजमान गराउनुहुन्छ तपाईँहरूले।
एकदमै अवश्य पनि
जस्तो अहिलेका प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले नचाहेसम्म व्यवस्था परिवर्तन हुनेवाला छैन र यिनीहरूलाई पनि खास गरी बाह्य शक्तिहरूले दबाब दियो, बाह्य शक्तिले नै नेपालमा राजतन्त्र पुनर्स्थापना गर्न चाह्यो भने मात्रै सम्भव छ, नत्र कहाँ राजसंस्था पुनर्स्थापना हुन्छ र नेपालमा भन्ने खालले टिका टिप्पणीहरू हुने गरेको छ।
सही हो। मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिहालेँ, यो कथाकथित गणतन्त्र विदेशीले जबरजस्ती बोकाइदिएको यो नेपाली जनताको लागि भारी मात्रै हो भनेर मैले भनिसकेँ। हेर्नुहोस्, आज न यो देशमा रोजगारी छ हेर्नुहोस्, हजारौँको सङ्ख्यामा नेपाली युवाहरू हातमा डिग्री लिएर चाहिँ विदेश पलायन भइरहेका छन् र विदेशमा काम गरेर नेपालमा यी दलालहरूलाई रेमिटेन्स पठाएर पालिरहेका छन्। हेर्नुहोस्, आफ्नो उमेरकालसम्म दुःख गर्ने, त्यसपछि हेर्नुहोस् त अन्तिममा कतिपय युवाहरू चाहिँ बक्सामा पोको पारेर नेपाल फर्किनु परेको छ होइन।
हो,
तपाईँले भन्नुभयो विदेशीले नै यो देशमा राज संस्था स्थापना गरिदिनुपर्छ कि भन्ने तपाईँले प्रश्न गर्नुभयो। विदेशीले राज संस्था स्थापना गरिदिनुपर्छ भन्ने हामी चाहिँ मान्दैनौँ।
गणतन्त्र चाहिँ नेपालीहरूले चाहेका थिए वा बाह्य शक्तिको बलमा चाहिँ स्थापना भएको थियो?
हेर्नुहोस्, यो देशलाई नै विघटन गर्नको निमित्त यो देशमाथि विदेशी शक्तिको हस्तक्षेप र विदेशीको बुट बजार्नको लागि चाहिँ यो कथाकथित गणतन्त्र ल्याइएको हो।
त त्यो ल्याएको चाहिँ कसले?
किनभनेदेखि
नेपाली नागरिकहरूले, नेपाली नेताहरूले आफ्नै बलबुद्धिले ल्याए कि बाह्य शक्तिको बलमा स्थापित भएको थियो?
होइन, मैले त तपाईँलाई भनिसकेँ त, विदेशी शक्तिले चाहिँ यो व्यवस्था जबरजस्ती लादिदिएको हो क्या। नेपाली जनताले नचाहँदा नचाहँदै नै जबरजस्ती लादिदिएको व्यवस्था हो हेर्नुहोस् यो, होइन। तर राज संस्था हामीले ल्याउँछौँ भन्दै गर्दाखेरि हो, हामीलाई विदेशी शक्तिको पनि आवश्यक छ। हेर्नुहोस्,
त्यही त, जसरी गणतन्त्र स्थापना गर्न उसले बल दिएको थियो, त्यसै गरी यो व्यवस्था परिवर्तनको लागि पनि बाह्य शक्तिको आड त चाहिएला तपाईँहरूलाई, उसले चाहनु पर्ला।
होइन, मैले त्यो भन्दै गर्दाखेरि विदेशी शक्तिले ल्याएर राजसंस्था राखिदिने भनेको होइन। नेपाली जनताले नै हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, अब राजा ल्याऊ देश बचाऊ भन्ने नाराको साथ राजालाई गद्दीमा राख्नुपर्छ हामीले। हेर्नुहोस्, यदि अब पनि हामीले ढिला गऱ्यौँ भनेदेखि, अब पनि यो व्यवस्थालाई बचाउन लागिराख्यौँ भनेदेखि हेर्नुहोस् यो देशै बाँच्दैन। त्यो कारणले गर्दाखेरि पनि हामीले बारम्बार त्यो बेलादेखि नै भन्दै आएका छौँ। हेर्नुहोस्, राजासहितको सनातन धर्म किन सनातन धर्म? हेर्नुहोस्, यो धर्मले हामी सबै नेपालीहरूलाई एकजुट बनाइरहेको थियो। आज हेर्नुहोस् त, सङ्घीयताको नाममा, जातको नाममा, धर्मको नाममा हामी नेपालीहरूलाई चाहिँ टुक्रा टुक्रा बनाउने खेलहरू भइरहेको छ। हो, यो हुनु हुँदैन भनेर हामीले त्यो बेलादेखि आवाज उठाउँदै आइरहेको छौँ। हेर्नुहोस्, अब त हामी गन्तव्यको एकदमै नजिक आइपुगेका छौँ र चाँडोभन्दा चाँडो नै नेपाली जनताले चाहेको र तपाईँ हामीले चाहेको व्यवस्था फेरि पुनः स्थापना हुनेछ।
जस्तो गत विगतका आन्दोलनहरूमा व्यवस्था परिवर्तनका खातिर हजारौँ नागरिकहरूले शहादत प्राप्त गरे होइन, निर्दोष नागरिकहरू पनि त मारिए नि त। अब यो व्यवस्था परिवर्तनको लागि अझै कतिले ज्यान गुमाउनु पर्ने हो भन्नुहोस् त?
ठिक प्रश्न गर्नुभयो। यदि त्यो बेलामा हेर्नुहोस् हजारौँ नेपाली जनताले चाहिँ बलिदान दिए नि, हजारौँ नेपाली जनतालाई चाहिँ मार्ने काम गरियो नि। हो, त्यो बेलामा के भनेका थिए त यी व्यवस्थाका मालिकहरूले के भनेका थिए? यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, यो देशलाई सिङ्गापुर बनाउँछौँ, घर घरमा रोजगार दिन्छौँ भनेर भनेका थिए नि। यदि साँच्चै नै त्यो गरिदिएको भएदेखि आज हामीले किन राज संस्था खोज्नुपर्ने थियो र? आज हामीले किन यो व्यवस्था विरुद्ध चाहिँ हामी सडकमा जानुपर्ने यो दिन आउनुपर्ने थियो होला र? त्यो यिनीहरूले भनेको कुरा नपुर्याउँदाखेरि हेर्नुहोस् त, आज मैले हिजो मात्रै एउटा न्युज पढिरहेको थिएँ, सुडानको भन्दा पनि तल्लो स्तरमा हाम्रो नेपालको चाहिँ पासपोर्ट पुगेछ। हेर्नुहोस् त, त्यति तल्लो लेभलमा क्या। आज नेपाल विश्वकै सबैभन्दा गरिब देशमा परिणत भइसकेको छ। आज हेर्नुहोस् त, सङ्घीयताको नाममा चाहिँ हजारौँ मन्त्री, हजारौँ सांसदहरूलाई चाहिँ तलब भत्ता खुवाउनु परेको छ। कहाँबाट धान्छ, कुन चाहिँ बजेटले धान्छ? जहिले पनि विदेशीसँग चाहिँ ऋण लिएर यी दलाल, यी भ्रष्ट, यी तस्कर नेताहरूलाई हामीले कहिलेसम्म पाल्ने? त्यसैले गर्दाखेरि हामीले भन्दै आएका छौँ, बारम्बार भनिरहेका छौँ, अब समय पनि आइसकेको छ। हेर्नुहोस्, यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई जरैबाट उखालेर फाल्नुपर्छ। अब समय आइसक्यो, सबै नेपालीहरू यो तेरो यो मेरो नभनिकन अब यो देश र यो माटो बचाउनको लागि सडकमा आउनै पर्छ। हेर्नुहोस्,
तपाईँहरूले चाहेको राजा चाहिँ पुरानै शैलीमा शासक बनेर आउनुपर्छ भन्ने हो कि अहिले राष्ट्रपतिको ठाउँमा मात्रै राजालाई ल्याएर एउटा संवैधानिक रूपमा राख्नुपर्छ भन्ने हो?
होइन, मैले यो अगाडि पनि तपाईँलाई निवेदन गरिसकेको छु। हेर्नुहोस्, अब भनेको संवैधानिक राज संस्था, अभिभावक, कुनै पनि पार्टीको झन्डामा नभएको अभिभावक चाहियो हामीलाई।
त्यो त राष्ट्रपति पनि हुनुहुन्छ नि त
राष्ट्रपति आज कसको छ भन्नुहोस् त?
यो देशको।
कुन देशको राजनीति गरेर आउनु भएको भन्नुहोस् त? उहाँ कुन झन्डाबाट उहाँ राष्ट्रपति बन्नुभयो ल भन्नुहोस् त मलाई। हो, त्यसले गर्दाखेरि कुनै पनि पार्टीको झन्डामा नभएको अभिभावकीय संस्था चाहियो भन्दैछौँ नि हामीले त, नेपालको झन्डामा रहने।
जस्तो अब राजतन्त्र पुनर्स्थापना भइहाल्यो भने जुन गरिबीका कुराहरू, बेरोजगारीका कुराहरू, अर्थतन्त्र खस्किएका कुराहरू तपाईँले जोड्नुभयो, यो व्यवस्थाकै कारणले भएको हो भन्नुभयो। अब राजसंस्था पुनर्स्थापना भइहाल्यो भने तात्विक रूपमा के भिन्नता हुन्छ, नेपालीहरूको जीवनस्तरमा चाहिँ के के कुराहरूमा सुधार हुन्छ भन्नुहोस् त?
सर्वप्रथम त पत्रकार मित्रज्यू, राजतन्त्र भने होइन, हामीले राज संस्थाको कुरा गरिरहेको छौँ। राज संस्था पुनर्स्थापना भइसकेपछि के चाहिँ हुन्छ भने, के चाहिँ हुन्छ यो चाहिँ म तपाईँहरूलाई के चाहिँ विश्वास गराउन चाहन्छु भनेदेखि हाम्रो स्वाभिमान, यो देशको गौरव उच्च भएर जान्छ। हेर्नुहोस्, आज यो देशको प्रधानमन्त्री कुनै देश भ्रमण गरिरहँदाखेरि एउटा सहायक मन्त्रीले पनि आएर स्वागत गर्दैनन्। हामीले केही समय अगाडिको राजाहरू विदेश भ्रमण गरिरहेको त्यो भिडियोहरू कोट्याएर हेऱ्यौँ भनेदेखि हेर्नुहोस् त, त्यहाँ चाहिँ राष्ट्रपतिहरूले आएर चाहिँ रातो कार्पेटले स्वागत गरिरहेको हुन्छन्। त्यो भनेको हाम्रो स्वाभिमान हो, हाम्रो गौरव हो क्या।
विदेशीले हामीलाई कसरी हेर्दैछ है भन्ने त्यो एउटा गौरवशाली इतिहास थियो नि हाम्रो। आज त्यो गुमेर गएको छ, त्यो फिर्ता हुनेछ होइन। अनि राज संस्था आइसकेपछि के हुन्छ भनेर तपाईँले भन्नुभयो नि, राजा महेन्द्रले 10 वर्ष शासन गर्दै गर्दाखेरि यो देशमा कतिवटा कल कारखाना खोलेको थियो हेर्नुहोस् त। र जब यी पार्टीका नेताहरूले शासन गर्न थाले नि, राजा महेन्द्रले बनाइदिएको त्यो जनकपुर चुरोट कारखाना होस् या चाहिँ हेटुडाको कपडा उद्योग होस् हेर्नुहोस्, जुटमिल कारखाना होस् हेर्नुहोस्, तपाईँको चाहिँ हिमाल सिमेन्ट भन्नुहोस्, विभिन्न तपाईँको चाहिँ यो उद्योग कल कारखानाहरू चाहिँ यी पार्टीका नेताहरूले बेचेर खाने काम गरे नि। केही समय अगाडि पनि हामीले देखिरहेका छौँ नि, बालुवाटार काण्ड आइरहेको छ हेर्नुहोस् त, तपाईँको चाहिँ विभिन्न काण्डहरू आइरहेको छ, सुन काण्ड आइरहेको छ, भुटानी शरणार्थी काण्डहरू आइरहेको छ होइन। कति लुट्न सकेका यी नेताहरूले हो। त्यो कारणले गर्दाखेरि राज संस्था पुनः स्थापना भइसकेपछि यो गर्ने हिम्मत कुनै नेताले पनि गर्ने छैन
मैले फेरि यही प्रश्न दोहोऱ्याएँ, म यो देशको नागरिक, यो देशमा राज संस्था पुनर्स्थापना भइहाल्यो भने मेरो जीवनस्तरमा चाहिँ तात्विक रूपमा के फरक हुन्छ भन्नुहोस् त। म अहिले गणतन्त्रमा जसरी गणतान्त्रिक व्यवस्थामा बाँचिरहेको एकजना युवा, एकजना यो देशको नागरिक, अब राज संस्था पुनर्स्थापना हुने बित्तिकै मेरो जीवनमा के फरक हुन्छ?
होइन। म मित्रलाई के चाहिँ निवेदन गर्न चाहन्छु भनेदेखि, तपाईँ नेपाली नागरिक भन्नुभयो, म नेपालीको छोरा भनेर भन्नुभयो, आज तपाईँले केमा चाहिँ गर्व गरिराख्नु भएको छ?
त्यही त
यो पनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु क्या। गर्व, तपाईँ नेपाली भएर जन्मिसकेपछि त नेपाली हुनलाई एउटा गर्व गर्ने ठाउँ त चाहियो नि त। तपाईँले आज केमा चाहिँ गर्व गरिराख्नु भएको छ भन्नुहोस् त मलाई।
अहिले गर्व गर्न लायक छैन।
हो
अब राज संस्था आइसके पछाडि तपाईँले जुन सुनौलो सपना देखिरहनु भएको छ नि व्यवस्थाको, त्यो आइसके पछाडि मेरो जीवनस्तरमा चाहिँ के फरक हुन्छ त्यो बताउनुहोस् न।
हजुर, सबैभन्दा पहिला त तपाईँ एउटा स्वाभिमान नेपाली, म नेपाली हो भनेर गर्व गर्ने ठाउँ रहन्छ हेर्नुहोस् होइन। तपाईँले बोकेर कुनै देश जानुभयो भने पनि त्यो पासपोर्ट हुन्छ नि एउटा, त्यो छाप लगाएर तपाईँलाई विदेश पठाउने पासपोर्ट बोक्नुहुन्छ, त्यो पासपोर्टको एउटा महत्त्व हुन्छ हेर्नुहोस्। विदेशीले त्यही तरिकाले तपाईँलाई चाहिँ मान सम्मान गर्छन् हेर्नुहोस् होइन, राज संस्था पुनः स्थापना भइसकेपछि। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि, राजाले यो देश चलाउने होइन, राजालाई अभिभावक बनाएर जनताकै छोराछोरीले चाहिँ यो देश हाँक्ने हो हेर्नुहोस्।
त्यही त, एकजना अभिभावक आउँदैमा के हुन्छ र? प्रवृत्ति त उही हो, पात्रहरू उनै हुन्।
त्यही त सिक्किममा पनि त्यही भन्थ्यो नि, एकजना राजा हटाएर के हुन्छ र भनेर भन्थे। सिक्किम पनि एउटा सार्वभौम मुलुक थियो। आज तपाईँले देखिहाल्नु भयो नि त राज संस्था हटाइसकेपछि के हुन्छ, के भयो भन्ने कुरा। म तपाईँलाई यही उदाहरण दिन चाहेँ।
भनेपछि नेपाल पनि सिक्किमीकरणको बाटोमा छ।
हामीले त यो त प्रष्ट रूपमा देखिरहेका छौँ त। आज हेर्नुहोस् त पत्रकार मित्र, एउटा नौजवान युवा चाहिँ म नेपालमा मैले रोजगार पाइनँ, मलाई विदेश जान दिनुहोस्, म विदेश जान चाहन्छु, तपाईँ दलाल नेताहरूलाई चाहिँ म विदेशमा गएर चाहिँ रेमिटेन्स पठाएर तपाईँको श्रीमती, तपाईँको तलब भत्ता पठाइदिन्छु भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् त, मन्त्री स्वयं चढेको गाडीले गएर त्यो युवालाई चाहिँ गोली हानेर मारेको छ हेर्नुहोस्। नौजवान युवा 22-23 वर्षको मात्रै युवालाई चाहिँ गोली हानेर मारिएको छ। र त्यो प्रतिवेदन पनि आइसकेको छ कि मन्त्रीकै कारणले गर्दाखेरि चाहिँ ती दुई युवाको ज्यान गयो भनेर चाहिँ प्रतिवेदन पनि आइसकेको छ हेर्नुहोस्।
मन्त्री नै दोषी देखिएका छन्। हो।
आज 3 दिन भइसक्यो त्यो मन्त्री कुर्सी छाड्न चाहँदैन भनिसकेपछि त के रहेछ भनेर भन्नुहुन्छ भनेदेखि यी दलाल नेताहरू त नेपाली जनताहरू मरे मरुन्, जेसुकै हुन्, विदेश जाउन्, नेपालमा बसुन्, खान पाउन् नपाउन्, तर हाम्रो कुर्सी चाहिँ बस्नुपर्छ है भन्नेमा पुगिसक्यो नि।
अब राजतन्त्रको राज संस्थाको पक्षमा पनि एक किसिमको माहौल बन्दै गएको छ हैन। नेपाली नागरिकहरूले पनि त्यो चाहना व्यक्त गरिरहेका छन्, त्यो प्रष्टै रूपमा देखिएको छ। अब उनीहरूको चाहना चाहिँ के छ भने राज संस्थाका कुरा गर्ने तपाईँ राजावादीहरूले चाहिँ एक भएर अगाडि बढ्दै हुन्थ्यो, त्यो हिसाबले चाहिँ आन्दोलन गर्दै हुन्थ्यो भन्ने चाहना चाहिँ छ। अब तपाईँहरूको पार्टीको त एजेन्डा नै भइहाल्यो। अब पार्टी बाहेक पनि अन्य थुप्रै शक्तिहरू छन् जसले राज संस्था पुनर्स्थापना गर्न चाहेका छन्, तर तपाईँहरू एक हुन सक्नुहुन्न। सबैको आफ्नै स्वार्थ छ, सबैले खुद्रा पसलको जस्तो गरी सञ्चालन गरिरहेका छन्। जस्तो दुर्गा प्रसाईकै कुरा गरौँ, दुर्गा प्रसाईले पनि चाहेका छन्, तपाईँको एजेन्डा उहाँले पनि बोक्नु भएको छ, तर तपाईँहरू मिल्न सक्नुहुन्न, किन बताउनुहोस् त?
होइन, केही समय अगाडि तपाईँले देखिहाल्नुभयो हाम्रो पार्टीका अध्यक्ष माननीय राजनीतिज्ञज्यूले सबै राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा आएर वार्की पार्कको आन्दोलन गर्नुपर्छ भनेर उहाँले आह्वान गरिसक्नु भएको छ।
त्यो त भनाइमा मात्रै सीमित भयो नि त।
होइन, त्यो होइन। हेर्नु, साँच्चै नै तपाईँ मन वचन कर्मले यदि यो देशमा राज संस्था पुनर्स्थापना हुनैपर्छ भनेर भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, पार्टी एकता गर्न सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर सडकमा एकजुट भएर यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्न सकिन्छ
त्यही त, करणीभन्दा कथनी बढी भयो के तपाईँहरूको।
होइन। समय आउँदैछ नि, हेर्नुहोस् न, समय हरेक चिजको समय आउँछ। आज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पनि विभिन्न जिल्लामा गएर चाहिँ नागरिक अभिनन्दन गरिराख्नु भएको छ होइन। त्यहाँ गएर चाहिँ उहाँले चाहिँ भाषणहरू गरिराख्नु भएको छ। योभन्दा अगाडि त गर्नुभएको थिएन उहाँले पनि। अहिले उहाँले पनि सबै राष्ट्रवादी शक्तिहरू यो देश बचाउनको लागि आउनुपर्छ, मिल्नुपर्छ भनेर उहाँले पनि आह्वान गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब समय आइसकेको छ, हेर्नुहोस्, अब केही दिनको मात्रै हो। त्यसले गर्दाखेरि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँछन् र चाँडोभन्दा चाँडो नै आउनेछन्। हेर्नुहोस्
जस्तो थोरै अब अन्तिममा हिन्दू राज्यको कुरा जुन छ तपाईँहरूको, अहिले नेपाली काङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ। नेपाली काङ्ग्रेसको त्यो बैठकभित्र पनि यो विषयले प्रवेश पाएको छ। बैठक बस्नुभन्दा अगाडि पनि केही कार्यकर्ताहरूले, नेताहरूले त्यो विषय उठाएका थिए, विज्ञप्ति नै जारी भएको थियो। यो विषयले खैलाबैला छ नेपाली काङ्ग्रेसभित्र यति बेला। अब नेपाली काङ्ग्रेसको महासमितिको बैठक जुन बसिरहेको छ त्यसले चाहिँ के निर्णय गरिदियोस् भन्ने चाहना छ?
होइन, उहाँहरूले बीपीको बाटो त धेरै अगाडि नै छोडिसक्नु भएको छ, छोडिसक्नु भयो नै भन्दा पनि हुन्छ। तर आज आएर केही शङ्कर भण्डारी ज्यूहरू चाहिँ साँच्चै नै यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने एउटा महान नेता हुनुहुँदो रहेछ। कमसेकम उहाँले बुझ्नुभयो कि यो देशलाई साँच्चै नै सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नै पर्ने रहेछ। आज धर्म छाडा भइसक्यो यो देशमा, धर्म मासेर हेर्नुहोस् त, आज नेपालीहरूलाई टुक्रा टुक्रा बनाउने काम गरियो भनेर उहाँले जुन मुद्दा उठाउनु भयो र नेपाली काङ्ग्रेसको चाहिँ आज त्यो के भन्नुहुन्छ त्यो प्रतिवेदन महासमितिमा प्रतिवेदन लिएर जानुभयो, यो एकदमै स्वागतयोग्य छ होइन। उहाँहरूले बीपीले बोकेको सिद्धान्त काङ्ग्रेसले फेरि बोकोस्, राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्नको लागि नेपाली काङ्ग्रेस पनि अघि बढोस् भन्ने म यही नेपाली काङ्ग्रेसलाई शुभकामना पनि दिन चाहन्छु। हेर्नुहोस्,
अहिले सत्तारूढ दलहरू त अब सबैले सहमति गर्ने कुरा भएन होइन। जस्तो नेकपा एमाले त्यो विषय स्वीकार्दैन होला, माओवादीले त्यो विषय स्वीकार्दैन होला, माधव नेपाल नेतृत्वको पार्टीले पनि त्यो विषय स्वीकार्दैन होला। यद्यपि नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दा बोके पनि अब खण्ड खण्डमा विभाजित हुन्छन् होला सत्तारूढ दलहरू पनि। अहिले यी दलहरू धर्मकै नाममा अहिलेका सत्तामा जुन छन् ती दलहरू पनि खण्ड खण्डमा विभाजित हुन् भन्ने चाहना पनि हो,
अब हेर्नुहोस्, प्रष्ट रूपमा देखिसकियो, कतिले मनभित्र राखेका होलान्, कतिले बाहिर बोलेको होलान्। केही समय अगाडि माओवादी अध्यक्ष र यो देशका प्रधानमन्त्री प्रचण्डले पनि भारतमा गएर गेरु वस्त्र, जनैसहितको गेरु वस्त्र लगाएको त तपाईँहरूले पनि देख्नुभयो होला होइन। बोल्न मात्रै सकिरहेका छैनन्। अब एमालेका अध्यक्ष केपी ओली त प्रवचन नै दिँदै हिँड्नुहुन्छ हिन्दू धर्मको विषयमा होइन। त्यसले गर्दाखेरि कतिले बोल्न सकेका होलान्, कतिले बोल्न नसकेका होलान्, तर भित्रबाट यो व्यवस्थाको मतियार हुँ भन्नेहरूलाई पनि के लागिसक्यो भनेदेखि अब हामीले र हामीलाई विदेशीले बोकाइदिएको यो व्यवस्था चाहिँ साँच्चै नै गलत रहेछ, अब हामी पनि यो व्यवस्था फाल्नको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर अरू विभिन्न दलका नेताहरूको भित्र पनि परिसकेका छ। हेर्नुहोस्, उनीहरूले बोल्न मात्र नसकेका हुन्, व्यक्त गर्न मात्र नसकेका हुन्, तर लागिसकेका छ सबैलाई चाहिँ यो व्यवस्था चाहिँ खराब रहेछ भन्ने कुरा।
व्यक्त गर्न सकेका छैनन्। जस्तो अब केही नयाँ शक्तिहरूले पनि नागरिकका मुद्दाहरू बोकिदिउन् भन्ने चाहना त सबैको छँदैछ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ एउटा आशा र भरोसाको रूपमा होइन, धेरैले अपेक्षा गरेका छन्, उहाँप्रति सकारात्मक विश्वास आस्था पनि छ नागरिकहरूको, तर उहाँले सङ्घीयता स्वीकार्नुहुन्छ, एक गणतन्त्र स्वीकार्नुहुन्छ, उहाँलाई चाहिँ के सुझाव रहन्छ अन्तिममा तपाईँको?
त्यही त, अब यदि उहाँहरूले पनि यही व्यवस्थालाई बोकेर हिँड्ने हो भनेदेखि किन नयाँ पार्टी खोल्नु पऱ्यो र? उहाँहरू पनि माओवादीसँगै जोडेर चाहिँ राजनीति गर्नु भएको भएदेखि भइहाल्थ्यो। अब नयाँ पार्टी भन्नुहुन्छ तर यही व्यवस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नुहुन्छ, जुन व्यवस्था चाहिँ यो देश र यो माटोको लागि चाहिँ असफल भइसकेको छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि नयाँ आउने पार्टीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, यो माटो, यो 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 धरती, यो देशले कस्तो खालको राजनीति मागिरहेको छ त्यो किसिमको राजनीति गर्नुहोला। कुनै विदेशीले तपाईँको कानमा फुकिदिएको राजनीति चाहिँ नगर्नुहोला भन्न चाहन्छु म।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धन्यवाद।